यो तेस्रो दिन पानी परेछ यार, खत्तम भएछ। हामी चाहिँ हिजो यहाँदेखि यस्तो हुँदै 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 यो डाँडा चढेर यहाँसम्म आएछौँ। पाँच पोखरी पुग्न अब धेरै छैन। त्यही हो, पानी परेछ, पानी परेछ, अब गाह्रो छ हाम्रो यहाँको ट्रेक, किनकि हामीले रेनकोट पनि बोकेको छैनौँ, त्यो हुनाले गाह्रै छ अब होइन। आज झन् फर्किने प्लानिङमा थियो, फर्किएको फर्कै भयो यार। भोटे भाइ पुरा पानी परेर मजाले बसिरहेछ। यहाँको अवस्था यस्तो छ, पानी चाहिँ परिरहेछ। अब यो डाँडा उकाल्ने हो, हामी चाहिँ हिँडेको, यसरी हिँडेको। अब जाने हो, अब यहाँबाट हामी माथि जाने, सारा बिस्तारै पुग्ने, त्यही हो। पानी परेर यता चाहिँ हिउँ परेको छ। अब हामी चाहिँ पानी पऱ्यो नि हिँडेको, किन भन्दाखेरि यहाँ बस्यो भने काम छैन। यहाँनिरको चाहिँ यो लौरी बिसाउने हो, यहाँनिरको चाहिँ ऊहरू काम छैन, होटेलहरू काम छैन, त्यही भएर हामी चाहिँ हिँडेको पानी पर्दा नि। तर अलिकति चिसोले गर्दा अक्सिजन ल्याक हुँदो रहेछ है। लौरो उता हो क्या लौरो बिसाउने भने, होइन उता हो जस्तो छ लौरो बिसाउने, उता स्टिकै स्टिक देखेको छ। गाइस म चाहिँ एक्लै हिँडेको टुङ्गी टाइम हिँडिने हो। भ्यू यस्तो छ, पानी परिरहेछ, हिँडेको झन् जति माया गऱ्यो त्यति झन् रिसाइदिने होइन बहिनी भने केयर गरिदियो। हिमाल छ यहाँ अगाडि, म हिँडेँ रिसाइ रिसाउ खुसाइ खुसाउ सबैलाई हेल्प गरेकै हो, त्यही हो। हिउँ परेर खतरा यहीँ पनि, ओइ नेक्स्ट लेभल गाइस। भित्र त बिजी हो तर हिउँ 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 अपा बवालेकै लमा हिउँ।
हिउँले भिज्यो। मान्छे चाहिँ बिहान भइसक्यो।
भ्यू टावर नजाने हामी हो र?
स्नोफल भइरह
ए कति टाइम लाग्छ त्यहाँ पुग्न?
त्यहाँ लगभग तपाईँको 2 घन्टा
नजाने, फर्किने हो कि हामी?
अझै। त्यसो भए सुन्नु, यहाँ जानु, नास्ता सास्ता खानु होइन, अनि एकछिन त्यो पोखरीभन्दा अलि माथि जानु, त्यहाँसम्म हिउँ छ, अनि फर्किनु।
ओके। सो हामीले सोचेको पनि थिएन,
पोखरी हेर्ने भएन, हिउँ खेल्न गयो मात्रै त।
हामी पोखरी मात्र पुग्ने भन्ने प्लानिङ थियो। अब पोखरी पुग्ने प्लानिङमा के भयो हाम्रो?
अब पोखरी नदेख्ने भएपछि जाने कुरै भएन।
यस्तो
हिउँ पर्दियो,
हिउँ पर्दैछ यहाँ बाबालाई होइन।
अब पोखरी गएर हेर्ने कुरा भएन, हिउँ खेल्न गयो मात्रै हो।
पोखरीतिरै पोखरी हेर्न त हेर्ने, के अरे अलिअलि हिउँ देखेछ भने हिउँतिर गएर फर्किन्छ होला, त्यति हो। त्यसो बिस्तारै फर्किने हो। ल यादै गरेको थिएन यहाँ हिउँ हिउँ हिउँ, ओहो ओहो,
हिउँ भनेर हेर्दा टिस्यु पेपर पो हेर्छ लास्टमा त।
होइन यी हिउँै हो कि?
होइन उ त्यो भनेको कि
ए यहाँ हेर न, ओमा स्नो स्नो, कपडा त भिजेछ, अभियसली भिजेछ, त्यो ठुलो कुरो भएन।
मेरो यो चाहिँ भित्रसम्म चाहिँ पुगेको छैन, यो चाहिँ अलिअलि छुया जस्तो भयो।
मेरो पनि पुगेको छैन भित्रसम्म त, अहिले प्लास्टिक ओढेपछि ठिक हुन्छ। हिउँ यस्तो देख्न पाइरहेछ नजरिया, जे होस् आइयो, आउँछु भनेको आइयो। सो हेलो नमस्ते, आज चाहिँ हाम्रो तेस्रो दिन होइन, तेस्रो दिन। अनि हामी चाहिँ आज पाँच पोखरीको हाइटमा आउन सफल भइसकेको छौँ। र हामी चाहिँ पाँच पोखरी हेर्ने र अलिअलि अब पाइयो भने सनसेट यताउता हेरेर फर्किने भन्ने प्लानिङमा थियो। यहाँ चाहिँ के भयो भने त्यसले बाटो मोडिदियो, अहिले हिउँ परिदियो। ए पछाडि हिउँ छ, देख्न सक्नुहुन्छ, जुम गरेर देखाइदेऊ त, पछाडि हिउँ परिरहेछ अनि एकदम रमाइलो भइरहेछ होइन। अब सोचेको पनि थिएन म यसरी हिउँसम्म आइपुग्छु र हिउँ खेल्न पाउँछु र हिउँमा बसेर फोटो खिच्न पाउँछु भन्ने सोचेको पनि थिएन। अब यतातिर पनि देख्न सक्नुहुन्छ मजाले हिउँ भरिएछ, भरिँदैछ, भरिएछ होइन, भरिँदैछ। र यी हिँड्ने बाटोहरूमा पनि आइस जमिसक्यो। त्यही हो, अब चिसो त त्यस्तै हो, चिसो भइरहेछ नै। तर एउटा के भन्दाखेरि यो नेपालको सौन्दर्यमा रम्न पाउँदा, डुब्न पाउँदा र यसरी नजिकमा गएर आकलन गर्न पाउँदा होइन एकदमै खुसी छु। र यसरी नै आउने दिनहरूमा नयाँ नयाँ ठाउँ भ्रमण गर्न पाऊँ, के अरे नयाँ नयाँ ठाउँको एक्सप्लोर गर्न पाऊँ होइन। त्यस्तो ठुलो भ्लगर त होइन, भिडियो बनाएर हाल्नलाई कोसिस गर्दैछु। तपाईँहरूको सामु हामी यसरी गयौँ यस्तो भन्दै देखाउँदै पनि छु। त्यही हो यहाँको चाहिँ। अनि त्यही हो, रमाइलो एकदम रमणीय भएको छ अहिले चाहिँ। हिउँ कस्तो मजाले हिउँ परिरहेछ, आनन्द रमाइलो भएको छ। जे होस् तपाईँहरू पनि पाँच पोखरी आउँदै हुनुहुन्छ भने एकदम वेदरहरू हेरेर मजाले आउनु होला र ब्यागमा चाहिँ प्लास्टिक अथवा रेनकोट बोकेर आउनु होला। तपाईँहरूको लागि हेल्थको लागि धेरै राम्रो हुनेछ। र म अब यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु र बाँकी भिडियो माथि बनाउने छु, हेर्नु होला। र आज चाहिँ हामी यहाँ नबसिकन ब्याक टु अब कहाँ हुन्छ त्यहाँसम्म जानेछौँ। हस् त नमस्ते, अहिलेलाई बिदा हुन चाहन्छौँ। देखिँदैन पनि। सो हामी चाहिँ अहिले पाँच पोखरी आइसक्यौँ। अब यहाँनिर मस्त हिउँ परेको छ कि होइन। हामी खास गरी पाँच पोखरी हेर्ने भनेर आएको, अब यस्तो स्नो नै खेलेर जा भनेपछि त अब भगवान्ले नै यी बिस्तारै हिँड्दैछौँ, चिप्लो रहेछ, लडिन्छ, बुद्धि त लाउनु पर्यो होइन। त्यही हो, अब स्नो नै स्नो छ, सोचेको थिएन स्नो पर्छ र स्नोलाई भेटिन्छ भनेर। यही हो, अब नेक्स्ट लेभल छ यहाँ अहिले चाहिँ, किनकि हामीलाई सोचे नि थिएन यस्तो हुन्छ भनेर। पाँच पोखरी चाहिँ यही रहेछ। जय गणेश हर हर महादेव, जय भैरवनाथ की। त्यसको यो कुन भगवान हो हजुर? हर हर महादेव, जय शम्भो, हर हर महादेव भनेको 10 रुपियाँ रहेछ। सो नमस्ते, हर हर महादेव, जय भैरवनाथ की, हर हर महादेव।
यता कि उता चढ्यो नि, जता चाहिँ चढाइ पनि भयो।
अर्को बनाऊ।
तिमीले एउटाको मोबाइल ल्याऊ, म खिचिदिन्छु। अब यही दर्शन
जय
एकछिन बस्नु पहिला ढोकौँ, पहिला दर्शन आनन्दसँग दर्शन
गरेर खिच्ने हो।
जय गणेश हर हर महादेव, जय भैरवनाथ की, जय गणेश हर हर महादेव।
गरौँ अनि गीत लगाएर न।
उता एउटा तिनवटा रहेछ।
1 2 3
ऊ त डाँडाबाट देखिन्छ
हर हर महादेव,
ए
बोक्नु पर्ने प्रसादको नाममा के बोक्ने त अब?
हजुर।
केही नै छैन, हाम्रो मनदेखि हामी उहाँदेखि नै बोकेर आएको थियौँ।
एउटा खादा बोकेर लगेर बरु एउटा खादा बोकेर लगेर घरको मन्दिरमा चढाइदिनु पर्ला है,
हर हर महादेव।
बाबु यो अन्य चराको खाता हो नि,
नलगाउँ, चढाएको लगाउनु हुँदैन,
त्यो पनि हो। फेरि
हामीले नै चढा भएछ
फेरि अर्को पालि उस हुन्छ, त्यो भाका जस्तो हुन्छ।
भाका हुन्छ।
ठिक हो।
यहाँ आफूले यहाँ एउटा कुरो हो बाबु।
आफैले ल्याएर जाउँ ढोका।
झन्डा ल्याउने भने झन्डा नि बिर्स्यो भाइ,
सो हामी चाहिँ यहाँ
फोनै कता खस्यो। तपाईँ फोन दिनु न त।
मेरो त बुढोसँग परेर म
सबैजना, मैले त यो हामी चाहिँ अहिले पाँच कुण्ड नै भनौँ न होइन, यो पाँच कुण्ड महादेवको पाँच कुण्डमा आइपुगेको छौँ।
5 मिनट
यो त हाम्रो त भाग्य होला है, है ब्रदर,
हर हर महादेव, हर हर महादेव।
यो त हाम्रो भाग्य होला यार, यस्तो स्नोमा। ओहो दामी। ल जाउँ,
झरेर पुगेर।
अँ न भाइ, बाटो हेर्दैन जाने कि
मेरो नि अहिले एउटा फोटो खिच्नुपर्छ। अब चाहिँ स्टिक चाहिन्छ स्योर।
पुरा
ल ल ल ढोको ढोको।
है म यस्तो चढाउँछु भन्नु।
चढाउनुमा के छ
मनले ढोग्यो हुन्छ कि प्रदीप?
चक्लेट चढाउँछ।
चढाइदेऊ, त्यो नि मन सफा भए पुग्छ कि।
चक्लेट नि भइहाल्छ।
हुन्छ, मन सफा भए हुन्छ नि त।
दुइटा आइछ ट्याक्क।
चढाइदेऊ चढाइदेऊ।
जे छ त्यही मन एकदम
ल
के हाल्नु त भनेर भन्यो सकै सकै
हाम्रो मन सफा भएर आइपुग्यो हो नि त यहाँ।
केटाहरू त भिजेको छैन यार।
के भिज्नु छाम्न त ज्याकेट यस्तो
ए
नदेखा मात्र हो ज्याकेट।
कालोमा।
छड्के जाऊ अगाडि -5मै राख भयो। सो हेलो नमस्ते, हामी चाहिँ अहिले पाँच कुण्ड महादेवको पाँच कुण्डको दृश्य हेर्न पाउँदा एकदम खुसी छौँ र यहाँको दृश्य झन् आज एकदम हिउँ परेर एकदम रमाइलो भएको छ। अब भिज्न त त्यस्तै हो, अब हिउँ मजाले परेको छ, रमाइलो पनि भएको छ र नेक्स्ट लेभल छ आजको। हामी खास गरी वेदर नहेरिकन आएको थियौँ र हामीसँग रेनकोटहरू पनि थिएन। हामी यसरी नै जिउभरि हिउँ बोकेर हिँडेछौँ र भाग्यले हिउँ भेटियो र त्यही हो, पाँच कुण्डको दर्शन पनि गरियो। अनि के भन्नु, शब्दै छैन कि यहाँ आएर शब्दै छैन, त्यति हो। अब कठिनाइ त धेरै कठिनाइ भयो आउँदाखेरि, त्यही पनि हामीले चाहिँ अब भ्यूहरू हेरेर कुण्डहरू हेरेर जाउँला भनेर सोच गरेको थियौँ। अर्को यहाँनिर के ट्विस्ट आइदियो भन्दाखेरि हिउँ परिदियो, हिउँले अर्को ट्विस्ट ल्याइदियो। त्यो कारणले गर्दा चाहिँ नेक्स्ट लेभल भएछ कि कसो भाइ?
भ्यूको सट्टा हिउँ हेर्न पाइरहेछ।
हामी हिजो सँगै बसेको थियौँ सबैजना, भाइ पनि सँगै थियो। अनि त्यति धेरै परिचय त भएन हामी
तपाईँ अनि हामी आएपछि कति घन्टापछि आउनुभयो?
त सबभन्दा लास्ट थियो नि।
अनि हामीहरू बसेर खाएर सुत्न आँटेको बेला तपाईँहरू आउनु भएको देखाएको
अझ हामीले त केही खानै पाएन कि, चाउचाउको झोल खायो अनि दाल रहेछ, दाल खायो, त्यति हो।
थिएन।
ओ नेक्स्ट लेभल यहाँबाट पनि देख्दो रहेछ पाँच कुण्ड।
हामी त्यहाँ आउँदैन होइन, फर्स्ट त्यो ठाउँमा तपाईँहरू बस्नु थियो नि, त्यहाँ आउन फर्स्ट, हामी पछि त्यो अर्को त्यो याङचेङ आउनु त्यो कुकुरवाला थियो त, उहाँ आउनुभयो। अनि त्यसपछि तपाईँहरू होइन, त्यसपछि अर्को दाईहरू, तपाईँहरू
हामी त लास्टमा सबभन्दा। सो यहाँबाट चाहिँ एउटा ताल, दुईवटा ताल, तिनवटा, चारवटा, जस लगभग यहाँबाट पनि पाँचवटै कुण्ड देख्दो रहेछ। हामी चाहिँ न हामी चाहिँ नजाने,
त्यो पो जाने अब किन नि यहाँसम्म अझ जानुपर्छ हौ।
फर्किदिने। जे होस् नेक्स्ट लेभलै छ यार यहाँनिर, सोच्नै सकेन यार यति धेरै, इतना खुस।
तर सोचेको ठ्याक्कै उल्टो भयो, घाम हेरेर आएको हुन्छ भन्नु पऱ्यो।
घाम हेर्ने सोचमा हिउँ हेर्न पाइयो। तर यो वर्षको यो ठाउँमा सबभन्दा पहिला हामी नै होला हिउँ हेर्ने है।
यो वर्ष चाहिँ
जे होस्। सो हेलो नमस्ते, हामी चाहिँ अहिले पाँच कुण्ड महादेवको पाँच कुण्डको दृश्य हेर्न पाउँदा एकदम खुसी छौँ र यहाँको दृश्य झन् आज एकदम हिउँ परेर एकदम रमाइलो भएको छ। अब भिज्न त त्यस्तै हो, अब हिउँ मजाले परेको छ, रमाइलो पनि भएको छ र नेक्स्ट लेभल छ आजको। हामी खास गरी वेदर नहेरिकन आएको थियौँ र हामीसँग रेनकोटहरू पनि थिएन। हामी यसरी नै जिउभरि हिउँ बोकेर हिँडेछौँ र भाग्यले हिउँ भेटियो र त्यही हो, पाँच कुण्डको दर्शन पनि गरियो। अनि के भन्नु, शब्दै छैन कि यहाँ आएर शब्दै छैन, त्यति हो। अब कठिनाइ त धेरै कठिनाइ भयो आउँदाखेरि, त्यही पनि हामीले चाहिँ अब भ्यूहरू हेरेर कुण्डहरू हेरेर जाउँला भनेर सोच गरेको थियौँ। अर्को यहाँनिर के ट्विस्ट आइदियो भन्दाखेरि हिउँ परिदियो, हिउँले अर्को ट्विस्ट ल्याइदियो। त्यो कारणले गर्दा चाहिँ नेक्स्ट लेभल भएछ कि कसो भाइ?
भ्यूको सट्टा हिउँ हेर्न पाइरहेछ।
हामी हिजो सँगै बसेको थियौँ सबैजना, भाइ पनि सँगै थियो। अनि त्यति धेरै परिचय त भएन हामी।
तपाईँ अनि हामी आएपछि कति घन्टापछि आउनुभयो?
हामी त सबभन्दा लास्ट थियो नि।
अनि हामीहरू बसेर खाएर सुत्न आँटेको बेला तपाईँहरू आउनु भएको देखाएको
अझ हामीले त केही खानै पाएन कि, चाउचाउको झोल खायो अनि दाल रहेछ, दाल खायो, त्यति हो।
थिएन।
ओ नेक्स्ट लेभल। यहाँबाट पनि देख्दो रहेछ पाँच कुण्ड।
हामी त्यहाँ आउनलाई होइन, फर्स्ट त्यो ठाउँमा तपाईँहरू बस्नु थियो नि, त्यहाँ आउन फर्स्ट, हामी पछि त्यो अर्को त्यो याङचेङ आउन त्यो कुकुरवाला थियो त, उहाँ आउनुभयो। अनि त्यसपछि तपाईँहरू होइन, त्यसपछि अर्को दाईहरू, तपाईँहरू।
हामी त लास्टमा सबभन्दा। सो यहाँबाट चाहिँ एउटा ताल, दुईवटा ताल, तिनवटा, चारवटा, जे होस् लगभग यहाँबाट पनि पाँचवटै कुण्ड देख्दो रहेछ। हामी चाहिँ न हामी चाहिँ नजाने,
टुप्पोमा जाने अब किन नि यहाँसम्म अझ जानुपर्छ हौ।
फर्किदिने। जे होस् नेक्स्ट लेभलै छ यार यहाँनिर, सोच्नै सकेन यार यति धेरै, इतना खुस।
तर सोचेको ठ्याक्कै उल्टो भयो।
घाम हेर्ने सोचमा हिउँ हेर्न पाइयो। तर यो वर्षको यो ठाउँमा सबभन्दा पहिला हामी नै होला हिउँ हेर्ने है।
यो वर्ष चाहिँ
जे होस् है। रेनकोट कहाँ किन्न पाउँछ? सो गाइज हामी चाहिँ यहाँ शिव मन्दिर रहेछ, शिव मन्दिर दर्शन गर्ने अनि निस्किने। किन भन्दाखेरि हामी ब्याक हुनुपर्छ आजै, तलतिर कता हुन्छ झरेर बस्ने। अनि हामीले चाहिँ एउटा यति प्लास्टिक भयो नि पाइयो क्या, सबै रेनकोटवाला प्लास्टिक त यहाँ बिक्री भएर सकिसकेको छ। अनि यही प्लास्टिक भयो नि पाइयो, धन्दा भाग्यमा यही प्लास्टिक रहेछ। त्यो पनि 200 रुपियाँ भने नर्मलै हो यो ठाउँको लागि त। अनि स्टिक चाहिँ कतिखेर काम लाग्छ भने डाँडा चढ्न र यो बेला हिउँको बेला। अब चिप्ली अन्त प्लास्टिक तल गइगयो। आहा, नेक्स्ट लेभल क्या। हर हर महादेव, जय भैरवनाथ की। ओ नेक्स्ट लेभल छ यार ठाउँ यार। चिसो पनि त्यस्तै छ। Pradeep, how was feel?
Awesome.
हामी साला भएन कसम, तिहार के अरे दसैँ पछिदेखि पागल भएर डुले डुले छौँ, हो कि होइन? पागल पनि कस्तो खालको पागल हो नि त, यस्तो घुमन्ते पागल भएछ। ठिक छ होइन, अब उसको पनि अब छुट्टी हुँदैन, किन भन्दाखेरि ऊ अब काममा बिजी हुन्छ र म पनि आफ्नो स्टुडियोतिर बिजी हुन्छु। अब यो टाइममा भनेको दसैँपछि हामी अन्नपूर्ण, अनि अहिले तिहारपछि यहाँ। अब यति घुम्न पाएपछि नेक्स्ट लेभल भएन त गाइज। ठिक छ, एकदम रमाइलो भएछ। हर हर महादेव। सो हामी शिव मन्दिर आइपुग्यौँ। हर हर महादेव, हर हर महादेव, रक्षा गर्नुहुन्छ सबैलाई। हर हर महादेव, हर हर महादेव। पाँच कुण्ड देव की जय हो। हर हर महादेव। कस्तो यहाँ आएर आँखै रसियो त झन्। ओ यत्रो दुःख गरेर आयो, कसम खुसी लाग्यो। यस्तो गरेर त प्रदीप भिडियो गरिदियो, म गएर दर्शन ढोक्छु अनि यत्तिकै ढोक्छु तिमीले अनि हर हर महादेव।
एउटा खिच्यो होला।
हुन्छ।
सोचेको थिएन यहाँसम्म आइपुग्छु भनेर, आइपुगेँ। हर हर महादेव।
त्यो पनि यहाँ आउनु खोजेको थिएन, दिदीले गर्दा जाउँ भाइ जाउँ भनेको।
होइन, जा आउनुपर्छ नि मन्दिरमा भनेर। एक ठाउँमा बसेर मेडिटेसन गर्नु पर्ने, कुण्ड हेर्दै हेर्नु नपाउनु। एउटा खिच्दै होला।
टिका रहेछ, टिका लगाउनु पर्यो। अनि दिदीले पेपर भेटिदियो है,
मैले त्यहाँ एउटा रहेछ,
यहाँनिर रहेछ नि, थोरै टिका लगाइदिन पाए हुन्थ्यो।
पातहरू पनि रहेछ यहाँ त, मतलब केही चिज रहेछ।
अबिरै रहेछ, यस्तो गरिदिनु पर्ला, अबिर यहाँ खनाइदिनु पर्छ क्या,
होइन,
पुरै त नखनाउ फेरि एलो।
थोरै राखेर अनि यसलाई टिका बनाएर लगिदिनु पर्ला है। अब राख्ने चिज चाहिँ कहाँ खोज्नु?
त्यही प्लास्टिक नै छैन फेरि डस्टबिनमा।
कसम कसम, नेक्स्ट लेभल नेक्स्ट। थोरै केही पाइदिए नि हुन्थ्यो, यतातिर होला कि। हर हर महादेव, हर हर महादेव, हर हर महादेव। मेरो चाहिँ 3 राउन्ड भयो। ओ दामी, एक राउन्ड आज, 2 राउन्ड भयो तिम्रो, मेरो त 3 राउन्ड भयो।
यसरी पो घुम्ने होला नि त।
यसरी हो, ठिकै हो
म
होइन, ठिक हो। ओ जुत्ता त सब भिज्यो यार। महादेव, 1 2 3 4 5, हामी 5 कुण्ड आयो, 5 पोखरी आइपुग्यौँ। हिउँ परेछ एउटा नेक्स्ट लेभल त्यही भएको, कति भन्नु होइन। भगवान् लेभलै के। सो हामी चाहिँ यो बाटो हुँदै फर्कियौँ, किनकि बाटोमा यस्तो पानी परिरहेछ।
माथि पुग्नु भएन?
पुग्यो। अनि सबै ठाउँतिर हिउँ परेछ। अनि अर्को कुरो के भन्दाखेरि यसरी हिउँले बाटो चिप्लो भएछ, त्यही भएर मैले चाहिँ भिडियो बनाएन। अहिले चाहिँ हामी लौरी
लौरो गायब मेरो राखेको
बिना भन्ने डाँडामा आइसक्यौँ।
के अब
त्यही हो, यताको भ्यू फेरि कडा देखेछ लौरी होइन। हिजो चाहिँ हामी यहाँ बसेको थियो, यहाँ चाहिँ त्यति धेरै राम्रो छैन। यो लौरी बिना भन्ने तलको यहाँनिर चाहिँ नबस्नु होला कोही पनि। अनि त्यही हो, अब हामी आज स्यामिन पार्टी भन्ने ठाउँमा गएर बस्छौँ, बिस्तारै जानेछौँ। यहाँबाट चिसो छ, जाडो भएछ, प्लास्टिकले लुगा सब भिजेछ। अब त्यहाँ गएर 2-4 घन्टामा अब लुगा सुगा सुकाएर गएर हिटरमा बस्नुपर्छ। यताको हिटर फेरि नर्मल पुरानो स्टाइलको हुन्छ, तातो पनि हुन्छ, आगो तापेर बस्नुपर्ने हुन्छ वहाँ गएर। त्यही हो, अरू त केही पनि छैन। बाटोमा भिडियो बनाएको छैन, त्यही हो, अलिअलि बनाएको छु
भिडियो बनाउने हालत पनि छैन।
म, भिडियो बनाउने हालत पनि छैन, चिसो छ लास्ट यार।
हात
सो हामी चाहिँ कहाँ आइपुग्यो थाहा भएन, तर यो ढुङ्गा चाहिँ भाइरल थियो, त्यहीँ आइपुग्यो। औ त्यही हो, ओह्रालो झर्दैछौँ हामी। ओ पानी परेछ, तनाव छ क्या, झर्दैछौँ। दुईजना मात्र भयो नि, चारजनामा दुईजना भइरहेछ। यही हो रमाइलो भाइको तङमा तानेर।
ए मजा आयो क्या,
यता यता फर्केर भनिदेऊ न।
मजा आयो। ककटेल भएर